नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हुनुहुन्छ। प्रदीप ज्ञवालीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर,
नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ।
हस्, धन्यवाद।
आजको राष्ट्रिय कार्यकर्ता भेलामा तपाईँहरू जाने कि नजाने?
कुन राष्ट्रिय भेलाको कुरा गर्नुभएको हो?
माधव कुमार नेपाल झलनाथ खनालले आयोजना गर्नुभएको राष्ट्रिय कार्यकर्ता भेलाको कुरा गरेको मैले।
नेकपा एमाले त्यस्तो कुनै कार्यक्रम आयोजना गरेको छैन र त्यो संस्थागत रूपमा नगरिएको कार्यक्रममा कोही जाने भन्ने कुरा पनि भएन।
तर जाँदैछन् 2000 3000 कार्यकर्ता आएका छन् र योगेश भट्टराईले घोषणा गरिसक्नुभयो हिजो।
अब उहाँहरूले गर्नुभएको होला, त्यसमा मेरो कुनै प्रतिटिप्पणी छैन। मेरो यति मात्रै आग्रह छ, फागुन 23 गते जुन एउटा अवसर सर्वोच्च अदालतको फैसलाबाट हामीलाई प्राप्त भएको छ, नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने, बलियो बनाएर लैजाने र अब एकीकरणको एउटा प्रक्रिया असफल भए पनि अथवा त्यो टुङ्गिन नसके पनि यही एमालेलाई बलियो बनाएर अगाडि लैजाने काममा सबैले योगदान गर्नुपर्छ। आगोमा घिउ थप्ने काम, चरहरू बढाउने काम, दूरीहरू बढाउने काम, अन्तर्विरोध चर्काउने काम चाहिँ कतैबाट पनि हुनु हुँदैन।
तर उहाँहरूको भनाइ छ माधव कुमार नेपालको झलनाथ खनालको अहिलेको अवस्थामा 28 गते तपाईँले जुन किसिमको काम गर्नुभयो नि, केन्द्रीय समितिको बैठक राखेर पदहरू खारेज गर्नुभयो, त्यो सबै फिर्ता गर्नुपर्छ, खारेज गर्नुपर्छ, अनि मात्रै सहमति हुन्छ, नत्र भने हामी अगाडि बढ्छौँ।
त्यही विषय गर्नको लागि पनि त बैठकहरू, छलफलहरू गर्नु पर्यो। हामी 7 गते बैठक बस्ने भनेर आयोजना गरेका छौँ। त्यो बैठकमा बसेर त्योभन्दा अगाडिका निर्णयहरू जे जे भएका थिए ती सबै कुराहरूमा पुनरावलोकन गर्न सकिन्छ। अस्ति सामान्य प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले धुम्बाराहीको हाम्रो भेटघाटमा ती सबै कुराहरू बताउनु भएको छ। तर के कार्यकर्ता भेला गरेर तल तलसम्म अन्तर्विरोधहरू पोखेर तलसम्म नेतृत्वको बारेमा नकारात्मक कुराहरू लगेर ती कुराहरू सच्चिने अथवा उहाँहरूले भने जस्तो दिशामा, एकताको दिशामा पार्टी अगाडि बढ्छ र
तर प्रधानमन्त्रीको कदम गलत भयो, त्यो कदम नसचेसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्छ भनेर उहाँहरूको तर्क छ नि त।
होइन? अब वास्तवमा पार्टीलाई विभाजन गर्ने काम त राजनीतिक हिसाबले भन्ने भने धेरै अगाडि नै भएको हो। जति बेला सम्माननीय प्रधानमन्त्रीको विरुद्ध अभियोग पत्र लगाइयो, त्यो अभियोग पत्रलाई पार्टीको कुनै संस्थागत निर्णय बिना नै पार्टी कार्यको लोगो प्रयोग गरेर, पार्टीको नाम प्रयोग गरेर तल तलसम्म लगियो र चाहिँ आफ्नो महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्षलाई तीन-तीनचोटि, चार चारचोटिसम्म पार्टी अध्यक्षबाट, केन्द्रीय कमिटीबाट, पार्टीको साधारण सदस्यताबाट, संसदीय दलबाट, सबै सबै ठाउँबाट कारवाही गरेर जुन ढङ्गको यस बीचमा गतिविधिहरू भए, भावनात्मक रूपले भन्ने हो भनेदेखि त पार्टीलाई विभाजनको दिशामा धेरै अगाडि उहाँहरूले पुर्याउनु भएको थियो। तैपनि मैले अघि भने फागुन 23 गते एउटा अवसर हामीलाई प्राप्त भयो। सर्वोच्च अदालतले तिमीहरू मिलेर बस, तिमीहरू मिलेर अगाडि बढ भनेर भन्यो। सक्दा यो 15 दिनको अवधिभित्र फेरि पनि माओवादी केन्द्रसँग कुराकानी गरेर पार्टी एकीकरणको सम्भावना छ कि त्यो खोजी गर्नुपर्ने हो र त्यो त अहिले तत्काललाई सम्भावना देखिँदैन भन्ने हो भने पनि हामी त एक ठाउँमा हुनुपर्ने हो नि। यो एक ठाउँमा हुनुको साटो यो ढङ्गको कार्यकर्ता भेला गर्ने, हिजो सम्मानीय प्रधानमन्त्रीले आयोजना गर्नुभएको चियापानमा सहभागी नहुने, हिजो सम्मानीय राष्ट्रपतिले आयोजना गर्नुभएको सर्वदलीय बैठकमा सहभागी नहुने, अब यसले के सन्देश दिन खोजिएको हो? हामी यहाँलाई थाहा छ नेपाली काङ्ग्रेस र हामी प्रतिस्पर्धी पार्टी हौँ, तर के काङ्ग्रेसले कुनै कार्यक्रम आयोजना गर्यो, चियापानमा बोलायो भने हामी काङ्ग्रेसको कार्यक्रममा जाँदैनौँ? राप्रपा एक किसिमले भन्ने हो भने यो हाम्रो अहिले परिवर्तनको विपक्षी धार हो, तर त्यो विपक्षी धारले आयोजना गरेका कार्यक्रमहरूमा उसको चियापानमा पनि हामी जान्छौँ। तर आफ्नै देशको प्रधानमन्त्री, आफ्नै पार्टीको अध्यक्ष, आफ्नै देशको राष्ट्रपति, आफ्नै चाहिँ हिजोको नेता, उहाँले आयोजना गर्नुभएको कार्यक्रमलाई समेत पनि बहिष्कार गर्ने, अब यो कस्तो खालको राजनीतिक संस्कारको बाटोबाट साथीहरू हिँड्न खोज्नु भएको छ त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर मेरो फेरि पनि तपाईँको कार्यक्रम मार्फत सबै साथीहरूलाई आग्रह छ, अब चर्काउन सजिलो छ, उत्तेजित बनाउन सजिलो छ, तर मिलाउन चाहिँ प्रयत्न गर्नु जरुरी हुन्छ। त्यस कारणले देशभरका सबै जिम्मेवार साथीहरूलाई, कार्यकर्ताहरूलाई, कमरेडहरूलाई म आग्रह गर्छु, नेताहरूलाई त के भयो र, उहाँहरूलाई कुनै आइतबार हुँदो रहेछ, हिजो सजिलै एउटा किताबमा उभिनुहुन्छ, भोलि अर्को किताबमा उभिनुहुन्छ, उहाँहरूको घुम्ने पनि केही छैन। अहिले जो जो नेताहरूले तपाईँहरूलाई कार्यकर्ता भेलाको नाममा बोलाइरहनु भएको छ अथवा जे आज अथवा भोलिका कार्यक्रमहरू उहाँहरूले बताउनु होला, उहाँहरूको घुम्ने केही छैन, किनभने देशको प्रधानमन्त्री भइसक्नु भएको छ, पार्टी अध्यक्ष अथवा महासचिव भइसक्नु भएको छ र यो धरतीमा प्राप्त गर्न सक्ने सबै चिजहरू प्राप्त गर्नु भएको छ। आन्दोलन बिग्रिँदा सबभन्दा बिग्रिने भविष्य भनेको त हाम्रो हो। त्यस कारणले कार्यकर्ताहरूलाई बढी जिम्मेवार हुनको निम्ति म आग्रह गर्छु।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रवक्ताको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि अब प्रधानमन्त्रीले 28 गतेको निर्णय सच्याउनुहुन्छ, उहाँ खारेज गर्न तयार हुनुहुन्छ सहमतिको लागि, पार्टी एकीकरणको लागि, एकताको लागि?
होइन, उहाँले अस्ति प्रश्न के भन्नुभयो, उहाँले माधव कौडहरूको समेत उपस्थितिमा प्रष्ट रूपले के भन्नुभएको छ भने अब आउनुहोस् 7 गतेको बैठक बसौँ। त्यो 7 गतेको बैठकमा यदि योभन्दा अगाडि गरिएका कतिपय निर्णयहरू उपयुक्त भएनन् भन्ने लागेको छ भने बसेर छलफल गरेर तिनीहरूलाई बैठकको माध्यमबाट सच्याउन सकिन्छ, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ। त्यो अब त त्यसो हुँदा त हामीले समाधान खोज्नुपर्ने भनेको त 7 गतेको बैठकमा प्रस्ताव कसरी लैजाने, अब परिवर्तित सन्दर्भमा पार्टीलाई कसरी अगाडि लैजाने। 3 वर्षको एकीकरणको हाम्रो प्रयास असफल भयो, यो बिचमा सङ्गठनहरू अस्तव्यस्त भए, हामीले अब माओवादीसँग चाहिँ मर्ज गऱ्यौँ कमिटीहरू, ती कमिटीहरूमध्ये एउटा हिस्सा लगभग 40% हिस्सा त सबै ठाउँमा माओवादीसँग थियो। उहाँहरू गइसकेपछि कमिटीहरूलाई कसरी व्यवस्थित गर्ने, अबको एक डेढ वर्ष, एक वर्षपछि त लगभग स्थानीय चुनाव छ, नियमित रूपमा भयो भने पनि 1.5 वर्षपछि त अब हिजोको चुनावको विरोध गरे पनि, हिजो ताजा जनादेशलाई प्रतिगमन भने, ताजा जनादेशको आह्वानलाई प्रतिगमन भने पनि 1.5 वर्षपछि त हामी चुनावमा जानै पर्ने होला होइन। त्यस्तो बेलामा अब हामी कुन रणनीतिका साथ, कुन योजनाका साथ अगाडि बढ्ने, हिजोका पदाधिकारीहरू, हिजोका चाहिँ जिम्मेवार नेताहरू सबै बसेर त्यो बैठकको बारेमा पो छलफल गर्नुपर्ने हो त। त्यो नगरेर अनि तल तल अन्तर्विरोधहरू चर्काएर कार्यकर्ताहरूलाई चाहिँ नेगेटिभ बनाएर, उनीहरूलाई उत्तेजित बनाएर अथवा चाहिँ नेतृत्वप्रति अनास्था जगाएर गन्तव्यमा पुगिन्छ र केही मिलेको छैन भनेर ठिक छ। 28 गतेको बैठकको बारेमा उहाँहरूको भनाइ दुईटा, एउटा यो बैठक भएन, हामीलाई जानकारी थिएन भन्नुभयो, दोस्रो चाहिँ बैठकले एकपक्षीय ढङ्गले निर्णय गर्नु मिल्दैन थियो भन्नुभयो र त्यसमा छलफल गर्न सकिन्छ। दुवै विषयमा छलफल गरौँ त, प्रधानमन्त्रीले भन्नुभएकै छ, बसेर छलफल गरौँ, टुङ्ग्याउन सकिन्छ। उहाँको जम्मा जम्मी भनाइ के हो भनेदेखि एक विगतमा तपाईँहरूले जुन एक्सट्रिममा पुगेर चाहिँ पार्टीलाई समस्यामा पुर्याउनु भयो र मलाई व्यक्तिगत रूपमा चाहिँ मेरो राजनीतिक जिन्दगी नै समाप्त पार्ने ढङ्गले गतिविधिहरू गर्नुभयो, कमसेकम एउटा रियलाइज, म कुनै पुराना घाउहरू कोट्याउन पनि चाहन्न, ती सबै कुराहरूलाई एकदम अहिले भर्खरै समीक्षा गरियोस् भन्ने मेरो भनाइ पनि होइन, तर कहीँ न कतै हेत्तेरिका हामी अलिक बढ्तै पो गरेछौँ भन्ने कुराको रियलाइजेसन त हुनु पर्यो। एउटा त्यो रियलाइजेसन गरौँ। दोस्रो, अब उपरान्त पार्टी पार्टी जस्तो होस्, गुटहरूको संयुक्त मोर्चा जस्तो नहोस्। हिजो त के भयो भने खुमलटारमा बस्ने 4जना 5जना त्यस पछाडि आएर चाहिँ बैठकमा यो निर्णय पास हुनै पर्छ भनेर जवाब दिने यो ढङ्गको भयो पार्टी त पार्टी जस्तो बनेन। अब चाहिँ हिजोको जस्तो गल्ती नहुने कुराको सुनिश्चितता खोजौँ। म विगतका सबै कुराहरू बिर्सेर अगाडि बढ्न तयार छु, प्रधानमन्त्रीले भन्नु नै भएको छ त। अब यो कुरामा विश्वास गरेर अगाडि बढ्ने कि अब अन्तर्विरोधलाई तल तल लैजाने, समानान्तर कमिटीहरू बनाउने, अनि त्यस पछाडि चाहिँ भएको एकताको सम्भावनालाई चाहिँ समाप्त पार्ने, यो बाटोबाट गन्तव्यमा त कसरी पुगिन्छ र?
तर माधव कुमार नेपालको एउटा भनाइ बाहिर आएको छ, पहिला त उहाँले चियापान रोक्नु पर्थ्यो, हिजो किन आयोजना गर्नुभयो त? अनि हामीले चाहिँ भन्दाखेरि नमान्ने, अनि उहाँले जे भने हामी त्यही मानेर हिँड्ने, म चुप लाएर बस्दिनँ, अब म एक्सन गर्छु भन्नुभएको छ उहाँले त। म पनि यो सरकारको राजीनामा माग्छु, केपी शर्मा ओलीले अब प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ हिजो।
होइन, राजीनामा त अहिले माग्नु भएको र उहाँहरूले धेरै अगाडि राजीनामा माग्नु भएको, राजीनामा मात्रै होइन अविश्वासको प्रस्तावमै हस्ताक्षर गर्नुभएको छ त, त्यो त के ठुलो कुरो भयो र? उहाँहरूले चाहिँ पुस 5 गते ढिलो ढिलो गरेर भए पनि अब 2 बजीतिर चाहिँ प्रतिनिधि सभा विघटन भयो, अनि 3 बजीतिर 3:30 बजे लगेर अविश्वासको प्रस्तावै राख्नु भएको हो र प्रधानमन्त्रीलाई त उहाँले त मिल्ने हो भनेदेखि नागरिकता, नेपालको नागरिक पनि नआउने गरी कारवाही गर्नुहुन्थ्यो होला, अरू त केही कुरा कारवाही गर्न बाँकी नै राख्नु भएको होइन नि। त्यस कारणले अब राजीनामा माग्छु के गर्छु भन्ने कुरा त मैले अब यस्तो आरोप प्रत्यारोपमा अथवा यस्ता कुरा वाद विवादमा गएर कहीँ पनि पुगिँदैन रहेछ कि। मैले भन्न खोजेको कुरा के हो भने आन्दोलनको हितलाई केन्द्रबिन्दुमा राखौँ। आन्दोलनको हितलाई केन्द्रबिन्दुमा राखौँ भनेको के हो भने हामीले हिजो उत्साहका साथ पार्टी एकीकरण गऱ्यौँ, इमान्दारीपूर्वक हामीले त्यसलाई गन्तव्यमा पुर्याउने कोसिस गरेका थियौँ, गन्तव्यमा पुगेन, अब त्यसको समीक्षातिर पनि म गइनँ। अब एउटा अवसर प्राप्त भयो, फागुन 23लाई एउटा चाहिँ नयाँ प्रस्थान बिन्दु मानेर त्यसलाई 0 माइल मानेर नयाँ यात्रा सुरु गरौँ त। नयाँ यात्रा सुरु गर्दाखेरि ठिक छ, समयक्रममा विगतको समीक्षा पनि गरौँला, तर यस बिचमा ल यो 3 वर्षको कुरा केही पनि नकोट्याउने भने पनि मान्ने भयो। अब चाहिँ पार्टीलाई नयाँ ढङ्गले अगाडि लैजानका निम्ति बसेर छलफल गर्ने कि त्यस पछाडि चाहिँ अब बुझ्दा के बुझ्ने भन्नुहोस् त, प्रधानमन्त्रीले बोलाएको कार्यक्रममा प्रधानमन्त्रीले बोलाउँदा नआउने, तर के अरे प्रचण्ड कमलले बोलाउनु भयो भने कुदेर पुगिहाल्ने हो। अनि प्रचण्ड कमलले भन्ने माधव नेपालहरू सल्लाहले नै त्यहाँ जानुभएको हो, सके पार्टी कब्जा गर्नुहुन्छ, नभएदेखि विद्रोह गरेर आउनुहुन्छ, हामी फेरि एक ठाउँमा हुन्छौँ भनेर उहाँले बाहिरबाट सन्देश दिइरहने। उहाँहरूले अर्याल होटलमा पटक पटक बसेर अब केपी ओलीका विरुद्ध सङ्गठित चाहिँ के भन्दाखेरि सङ्घर्ष गर्ने र त्यो उहाँलाई चाहिँ परास्त गरी छाड्ने भनेर बेलाबाट निष्कर्ष निकाल्ने, यी सबै कुराहरूले पार्टी एकतालाई बल पुर्याउने गरी गतिविधिहरू भइरहेका छन् र यो काम नगरौँ, यो कामले हामीलाई कहीँ पनि पुर्याउँदैन। भोलि अब एकछिन तुस के होला भोलि अब यो सबै कुराहरू नोक्सान हुँदाखेरि कसको भागमा कति नोक्सान पर्छ मलाई थाहा छैन, तर हुने त अन्ततोगत हातमा पर्ने त खरानी नै होला नि। मेरो भागमा यति खरानी पर्यो भनेर चाहिँ त्यही खरानी घसेर हिँड्ने हो कि आन्दोलनलाई बचाउन प्राप्त यो दुर्लभ अवसरलाई चाहिँ हामीले सदुपयोग गर्ने हो। मेरो आग्रह त्यही छ। त्यसो भएको हुनाले सकिन्छ, आजको भेला गलत छ, त्यो भेला गर्नु जरुरी छैन, त्यो भेलालाई रोक्नुहोस्। सक्नुहुन्न भेलाबाट सकारात्मक ढङ्गले पार्टी एकताका पक्षमा प्रस्ताव पास गरेर अनि चाहिँ देशभरका कार्यकर्तालाई हामीले प्रयास गरिरहेका छौँ। सबै कुराहरू हामीले माथि नै गर्छौँ, तल तपाईँहरू विभाजित नहुनुहोस् भनेर सन्देश दिनुहोस्। त्यसो गर्यो भनेदेखि आन्दोलनलाई अगाडि बढाउने चाहिँ कुरामा योगदान गरेको ठहरिन्छ, होइन बिगार्ने नै हो। र अन्तिम गन्तव्य चाहिँ अब कमरेड प्रचण्डको नेतृत्वमा जाने हो भन्ने नै एउटा चाहिँ निष्कर्ष हो भनेदेखि त अब धेरै छलफल गराइको अर्थ पनि के हो र?
प्रदीपजी, तपाईँलाई थाहा छ भेलाको अवधारणा पत्र चाहिँ सार्वजनिक हुँदैछ र त्यहाँ त माधव कुमार नेपाललाई झलनाथ खनालले स्पष्ट रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले के के गर्नुभयो, पार्टी विघटनसम्म जानुभयो, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउन उहाँले के के हरकत गर्नुभयो, सबै कुरा त्यहाँ बताइएको छ र सरकारले अब तत्काल राजीनामा दिनुपर्छ, प्रधानमन्त्री पदबाट नहटेसम्म सम्झौता हुन सक्दैन, सहकार्य हुन सक्दैन भनेर अवधारणा पत्रमा अगाडि सारिएको छ। यो अवस्थामा अब प्रधानमन्त्रीको रणनीति के हुन सक्छ?
हामी ती गलत कुराहरूको खण्डन गर्छौँ, आलोचना गर्छौँ। अब उहाँहरूको त्यो प्रयास त हिजो पनि थियो, मलाई कुनै नौलो नै लागेको छैन, किनभने आज उहाँले राजीनामा माग्नु, आज उहाँले चाहिँ के भन्दाखेरि कारवाही, फेरि अब भोलि कारवाहीको पनि कुरा गर्नु होला। यी सबै कुराहरू त हिजो मन्थन भइसकेका नाटकहरू नै हुन्। ती नाटकहरूमा दर्शकहरू नआएर रङ्गमञ्च रित्तो रित्तो भएको अवस्था हिजो पनि हामीले देखेका हौँ। म त्यता पनि जान चाहन्न, वास्तवमा भन्नुहुन्छ भने म कुनै तिक्त कुरा गर्न पनि चाहन्न। थोरै भए पनि आन्दोलनलाई कसरी अब एकताबद्ध बनाएर अगाडि बढ्न हामी सबैले योगदान गर्न सक्छौँ, मेरो ध्यान त्यस कुरामा मात्रै केन्द्रित छ। उहाँहरू अब के गर्न चाहनु भएको छ हुन त अब केही ठुलो कुरा नै भएन। तपाईँले अघि राजीनामाको माग गर्नुभयो भन्ने कुरा, उहाँहरू त पटक पटक बुढानीलकण्ठ गएर ल प्रधानमन्त्रीको नेतृत्व, प्रधानमन्त्रीको जिम्मेवारी लिइदिनु पर्यो भनेर किस्ती नै चढाउनु भएको हो नि त। आफ्नो पार्टीको, कम्युनिस्ट पार्टीको सरकार हटाएर, प्रधानमन्त्री हटाएर शेरबहादुर देउवाजीलाई अथवा चाहिँ अरूलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने नेताहरूबाट प्रधानमन्त्रीको राजीनामाको माग भयो भन्ने कुरालाई मैले के पनि अनौठो ठान्दिनँ ऋषिजी। अब सिद्धान्तबाट विचलन भइसकेपछि, नीतिबाट विचलन भइसकेपछि, विचारबाट विचलन भइसकेपछि पुगिने ठाउँ अन्ततोगत्ता त्यही हो। किनभने अब आफ्नो पार्टीको नेतृत्वको सरकारभन्दा अब अरू कसैलाई नेतृत्व चाहिँ प्रिय लागेको, अरू कसैको नेतृत्व प्रिय लाग्छ, त्यही बाटोमा हिँड्नुहुन्छ भनेदेखि चाहिँ अब यसमा त के कुरा गर्नु र ऋषिजी?
मलाई के बताउनुहोस् भन्दा जाँदा जाँदै प्रदीपजी, किनभने अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रवक्ताको नाताले यदि आजको भेलामा साँच्चीकै देशभरिबाट कार्यकर्ता आयो भने ती सबैलाई तपाईँहरू कारवाही गर्नुहुन्छ कि शीर्ष नेताहरूलाई मात्रै, माधव कुमार नेपाल झलनाथ खनाललाई मात्रै कारवाही गर्नुहुन्छ?
होइन, हामी अहिले तत्काल हामीले होइन, अहिले हाम्रो ध्यान पनि
किनभने प्रधानमन्त्री भन्नुभएको छ स्पष्ट रूपमा खुलगट भेला गरेर अनुशासनहीन काम गरियो भने पार्टीको विधान अनुसार कारवाही हुन्छ, संविधान अनुसार संसद नियमावली छ, दल सम्बन्धी कानुन छ, म चुप लाएर बस्दिनँ भनेर प्रधानमन्त्री भन्नुभएको छ।
होइन, हामी कस्तो हुन्छ भने नि, अब यसमा अहिले हामी कारवाही भन्दा पनि मुख्य कुरा त कसरी अब अझै पनि यो नोक्सान हुनबाट रोक्न सकिन्छ, हाम्रो प्रयास त्यही कुरामा केन्द्रित छ। अब हाम्रा प्रयासहरू निष्कर्षमा पुगेनन्, साँच्चै नै केही साथीहरू चाहिँ जसरी पनि आन्दोलनलाई विभाजनको विखण्डनको दिशातिर लग्न खोज्नुभयो भने त्यति बेला के गर्ने, पछि इस्युको आधारमा हामी छलफल गरौँला। अहिलेको हाम्रो आग्रह गलत बाटोमा साथीहरू नहिँड्नुहोस् भन्ने अपिल आग्रह नै हो। तर यो आग्रहलाई चाहिँ
त्यसो भेला रोक्न लागि त मैले आग्रह गर्नुभएको छ,
हजुर हो, हामीले भनेका छौँ, अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो, हामी सबैले त्यो आग्रह गरेका छौँ।
यदि भेला रोक्नु भएन भने धेरै मान्छेहरू कारवाहीको भागीदार बन्न सक्छन्।
अहिले हामी त्यो विषयमा भन्दा पनि रोक्नुहोस् भन्ने हाम्रो आग्रह गरेका छौँ। फेरि भन्नु होला नि त तपाईँहरूले कार्यक्रम रोकिएन के गर्नुहुन्छ भन्ने कुरा फेरि अर्को कार्यक्रममा छलफल गरौँला नि त।
अब संसद विघटन कुरा किन गर्नुभयो प्रधानमन्त्री, संसद पुनर्स्थापना भइसकेपछि?
अनि पुनर्स्थापनाले समाधान त दिएन नि त। तीनवटा बैठकबाट के निकालियो निष्कर्ष? जुन संसदमा संविधानको ले स्पष्ट व्यवस्था गरेको अध्यादेशलाई पहिलो दिन टेबल गरिनेछ भन्ने कुरा समेत, र त्यो अध्यादेश पनि कस्ता छन् भन्ने ऋषिजी तपाईँलाई म तपाईँको कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। यस बिचमा हामीले एसिड आक्रमणका अपराधीहरूलाई कडाभन्दा कडा दण्ड दिनका लागि चाहिँ एसिड आक्रमणका को अपराधलाई चाहिँ त्यो कसुरलाई एकदम कठोर सजाय दिने गरी अध्यादेश ल्यायौँ। जुन अध्यादेशका कारणले त्यो विषयमा लबिङ गरेको कारणले मुस्कान खातुनले अस्ति त्यत्रो ठुलो प्रतिष्ठित अमेरिकी पुरस्कार पनि पाइन्। त यो त्यस्तो संवेदनशील विषयलाई पनि उहाँहरूले टेबल हुन दिनु भएन।
दोस्रो, बलात्कार र यौनजन्य हिंसाको सजायलाई एकदम कठोर बनाउनका निम्ति कैद सजायलाई 16 वर्षबाट 20 वर्ष पुर्याउनका लागि चाहिँ अर्को अध्यादेश पेश भएको थियो, त्यो पनि पेश हुन दिनु भएन। अहिले देशैभरि हामीले कोरोना भ्याक्सिन लगाइरहेका, कोरोना विरुद्धको भ्याक्सिन लगाइरहेका छौँ। त्यो भ्याक्सिनलाई वैधता दिने गरी हामीले अध्यादेश ल्याएका थियौँ, त्यो कुरालाई पनि पेश हुन दिनु भएन। सत्य निरूपण मेलमिलाप आयोग अर्थात् शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि त्यो आयोगको म्याद थप्ने र त्यो विधेयक संशोधन अध्यादेश हामीले लिएर आएका थियौँ। यस्ता महत्त्वपूर्ण विषयहरू समेत उहाँहरूले चाहिँ पेश गर्न दिनु भएन, संसदमा पेश हुन सकेन, सभामुखले त्यो कुराको बाटो खोल्नु भएन। हामीले यो 3 दिनका बैठकबाटै अब मुलुकको राष्ट्रिय राजनीति, संसदभित्रको समीकरण अथवा संसद कसरी अगाडि बढ्छ भन्ने कुरा त एक खालको यसले चाहिँ बिहानले दिउँसोको झल्को दिन्छ भने जस्तो झल्को दियो। त्यही सन्दर्भमा भन्नुभएको हो प्रधानमन्त्रीले, यदि संसदले निकास दिएन भने,
त्यसो भए अब संसद सुचारू हुँदैन, प्रधानमन्त्रीले संसद विघटन गरेर जाँदाखेरि दलहरू तयार हुन्छ निर्वाचन जान, फेरि पनि वैकल्पिक सरकार त बन्न सक्ला नि।
होइन, मैले प्रधानमन्त्रीले भन्नुभएको कुरा के हो भने तपाईँहरूले संसद पुनर्स्थापना रामबाण औषधि हो भन्नुभएको थियो, निर्वाचनमा जाने कुरा चाहिँ भयङ्कर प्रतिगमन हो भन्नुभएको थियो, दुईटा कुरा भन्नुभयो। अब 1.5 वर्षपछि नर्मल अवस्था भयो भने पनि 1.5 वर्षपछि त चुनावमा जानुपर्ने होला, त्यति बेला हामी सबै प्रतिगमनतिर जाने हो कि कता जाने हो, एउटा उहाँले त्यो भन्नुभयो। दोस्रो, पुनर्स्थापनाले समाधान दिएन नि त, अब के गर्ने भन्ने सन्दर्भमा प्रसङ्गवश त्यो विषयहरू आएको हो। र यदि सदन यही ढङ्गले जाने हो, कुनै चाहिँ विषयमा प्रवेशै गर्न नसक्ने स्थिति हुने हो भनेदेखि त अब अर्को बाटो के हुन्छ? कि यस्तै भद्रगोलमा छोडिदिइराख्ने हो कि?
त्यसो भए संसद विघटन गर्न प्रधानमन्त्री अब तयार हुनुहुन्छ?
होइन, अब प्रधानमन्त्रीलाई त सर्वोच्च अदालतले अस्ति हातखुट्टै बाँडिदिएको छ नि त। प्रधानमन्त्रीले त विघटन गर्न नपाउने होइन, बहुमतको प्रधानमन्त्री अथवा चाहिँ 76-2 को पनि प्रधानमन्त्री। अब हुने के भयो भन्दाखेरि यदि साँच्चै अब 2 अथवा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन नसक्ने हो 76, किनभने बहुमत त अब कसैको रहेन। अस्तिको फागुन 23 को फैसलापछि हामी 76-2 को सरकारमा परिवर्तित भयौँ। अब अहिले त माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन, सरकार 76-2 अनुसार चलिरहेको छ, मान्यौँ उसले फिर्ता लियो, तर अरू तिनवटा दलहरू मिलेर सरकार बनाउन सकेनन् भने 76-3 मा जाने होला। सदनको सबभन्दा ठुलो दल नेकपा एमाले सरकार उसैले बनाउने होला, उसलाई विश्वासको मत प्राप्त भएन भने जान्छ त कहाँ आखिर? यो सन्दर्भ, किनभने संसदभित्र जस्तो खालको परिदृश्य देखियो र जुन अत्यन्त गम्भीर खालको पहिलो दिनको बैठकमा संविधानको स्पष्ट व्यवस्था कि यस बीचमा जारी भएका अध्यादेशहरूलाई सदनको पहिलो बैठकमा टेबल गर्नुपर्नेछ भन्ने संविधानको व्यवस्थालाई समेत बरखिलाफ हुने गरी चाहिँ सदनभित्र जे खालको कुरा भयो, सभामुखले जुन हिसाबले बैठक सञ्चालन गर्नुभयो, वास्तवमा त्यो संविधानकै अपमान भयो। त्यस दिन हामीले आफ्ना दिवंगत चाहिँ भनौँ न मान्यजीहरूलाई श्रद्धाञ्जली दिन समेत एउटा चाहिँ समस्याको स्थिति सृजना भयो। यो सबै कुराहरू पहिलो दिन हामीले आफ्ना दिवंगत सहयोद्धाहरूलाई श्रद्धाञ्जली समेत दिन पाएनौँ। यो कुराले के मुलुकलाई स्थिरतातिर लगिरहेको छ र के त्यसले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना समाधान हो भन्ने कुरालाई चाहिँ पुष्टि गरिरहेको छ र त्यस अर्थमा चाहिँ हिजो भएको छलफललाई त्यसरी बुझ्नुपर्छ।
होइन, प्रधानमन्त्रीले त्यो कुरा राख्नुभयो संसद विघटनको, अनि राष्ट्रपतिमाथि त अरू नेता खन्ने, राष्ट्रपतिले यो कुरा गर्नको लागि यहाँ वातावरण मिलाउनको लागि, प्रधानमन्त्रीलाई सहयोग गर्नको लागि, साथ दिनको लागि हामीलाई बोलाएको सर्वदलीय बैठकमा भनेर नेताहरूले प्रतिक्रिया दिए।
तपाईँले एकतर्फी मात्रै कुरा सुन्नुभयो, एकाधजना नेताहरूले त्यसो भन्नुभयो, तर मौन बसेका नेताहरू पनि हुनुहुन्थ्यो, समर्थन गरेका नेताहरू पनि हुनुहुन्थ्यो। अर्को कुरा तपाईँले राख्नु पर्दैन, प्रेम सुवालले के भन्नुभयो, तपाईँको समाचारमा चाहिँ कुनै न्युज बन्नु, त्यो एउटा विषय बन्नु पर्दैन, अथवा शेरबहादुर देउवा किन मौन रहनुभयो, जनता समाजवादीका नेताहरू किन मौन रहनुभयो, त्यसको बारेमा तपाईँले विश्लेषण गर्नु पर्दैन।
होइन, मैले बनाएको छु न्युज, मैले त बोलिसकेको छु प्रदीपजी।
एकजना नेताले केही भन्नुभयो, त्यही कुरालाई मात्रै नुन मसला हालेर चर्को चर्को पारेर पेश गर्ने हो र त्यहाँ प्रस्तुत त्यो सर्वदलीय हो भने सबै दलका विचार के के आए भन्ने कुरा सन्तुलित ढङ्गले राख्नुहोस् न त।
त्यसो भए राष्ट्रपतिले प्रधानमन्त्रीलाई साथ दिइरहनु भएको छ नि त पछिल्लो समय त।
अनि राष्ट्रपतिले प्रधानमन्त्रीलाई साथ नदिने भन्ने पनि कहीँ हुन्छ र दुईटा अलग अलग शक्ति केन्द्र हुन्छ। राष्ट्रपति कार्यालय, राष्ट्रपति संस्था मुलुकको संवैधानिक संस्था, संवैधानिक सर्वोच्च संस्था, तर उनलाई संविधानले संविधानको संरक्षकको एउटा चाहिँ जिम्मेवारी दिएको छ। उनलाई कुनै कार्यकारी भूमिका छैन। उनले जे जति काम गर्ने हो त्यो संस्थाले सरकारको सिफारिसमा गर्ने हो या अरू कसैको सिफारिसमा गर्ने हो जुन संविधानमा उल्लेख भएका छन्। अनि सरकारले गरेका कामका निम्ति अनि राष्ट्रपति संस्थालाई विवादित बनाउने, राष्ट्रपति संस्थालाई के भन्दाखेरि चाहिँ विवादमा तान्ने यो कामहरू किन भइरहेको छ मैले बुझिरहेको छैन। यदि प्रतिनिधि सभा विघटन गलत हो भने त्यो गलत प्रधानमन्त्रीले गर्नुभयो होला अथवा हामीले गऱ्यौँ होला, क्याबिनेटले गर्यो होला, त्यसमा राष्ट्रपति संस्थालाई मुछ्नुपर्ने कारण केही छ र?
अरू कुनै नियुक्तिहरूमा केही समस्या हो भनेदेखि सरकारले गरेको अथवा संवैधानिक परिषदले गरेका सिफारिसहरू अनुसार भयो होलान्, तब त सिफारिस गर्ने व्यक्ति संस्थाहरू दोषी हुन्छ। तर पटक पटक संस्थालाई दोषी के अरे त्यो व्यक्तिलाई चाहिँ त्यस्तो विवादमा तान्ने काम चाहिँ किन भइरहेको छ?
होइन, प्रधानमन्त्रीले संसद विघटन गर्दा राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भएन, अध्यादेश जारी गर्दा बोलाउनु भएन, अहिले आएर किन बोलाउनु भयो त?
गणतन्त्रलाई कमजोर गर्नका लागि पटक पटक बोलाउनु भएको छ। कति बेला बोलाउने त्यो उहाँको कुरा भयो, त्यसमा मैले बोल्ने कुरा भएन। अहिले बोलाएर के गल्ती भयो? हिजो बोलाउनु पर्थ्यो भन्ने कुरा एउटा छलफल हुन सक्ला।
दलका नेताहरूको चाहिँ शङ्का उपशङ्का छ, प्रधानमन्त्रीको विघटनको कुरा फेरि पनि राष्ट्रपतिले आयोजना गरेको सर्वदलीय बैठकबाट किन आयो संसद विघटनको कुरा?
उहाँले उठाउनु भएको होइन, त्यो त प्रधानमन्त्रीले उठाउनु भएको हो त। अरू साथीहरूले त्यो पनि अरू साथीहरूले चाहिँ प्रतिनिधि सभा विघटन गलत भयो, प्रधानमन्त्रीले गल्ती गर्नुभयो, प्रधानमन्त्रीले निकास दिनु पर्यो भनेपछि प्रधानमन्त्रीले ती कुराहरूलाई प्रश्न पार्नुभयो, त्यस अर्थमा चाहिँ उहाँले भन्नुभएको हो। यसमा राष्ट्रपतिको अब दोष कुनै हुन्छ र?
Thank you so much Pradeepji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।